सम्झिरुँदैछु, त्यही आँसु पुछेको रुमाल धुँदैछु। दिलभित्रै थियो आजकल किन चट्टकै बिर्सियो, सम्झिरुँदैछु, त्यही आँसु पुछेको रुमाल धुँदैछु। फोन गर्छु है सानो फोनमै रमाउला, हो फोन गर्छु है सानो फोनमै रमाउला। हे हे सही सही विदेशमा श्रीमानले कमाउने, श्रीमती घरमा रमाउने। विदेशमा श्रीमानले कमाउने, श्रीमती घरमा रमाउ हुन्छ सानो।
र अहिले चाहिँ हामी भीम विकको घरमा आउने क्रममा एकजना हामीसँग काका रहनु भएको छ। हामी चाहिँ काकाको परिचय काकैबाट लिन्छौँ। प्लिज दर्शकबिनहरू तपाईँहरू हेरिराख्नु भएको छ र काकाको परिचय। काका तपाईँलाई स्वागत छ हाम्रो फेस टु फेस युट्युब च्यानलमा।
धन्यवाद।
र तपाईँको नाम भनिदिनुहोस्, को परिचय भनिदिनुहोस्।
म बाबु यसै ठाउँबाट कलाकार क्षेत्रमा उत्तीर्ण भएर गएको सोम भुजेल, मेरो शुभ नाम हो सोम भुजेल।
हजुर हजुर
यसै ठाउँमा बिहे भएको, श्रीमती नै यही ठाउँबाट बिहा भएको।
हजुर
म यही ठाउँबाट मैले लोकगीत क्षेत्रबाट यही ठाउँबाट म अगाडि बढ्नु पाएको ठाउँ, सुगन्ध ठाउँ मेरो यही ठाउँ हो।
हजुर हजुर हजुर। हजुरको यो ठाउँको नाम चाहिँ के पर्छ, कति वार्ड नम्बर के पर्छ, नाम भनिदिनुहोस् न।
ए बाबु, अहिले त पहिले त पञ्चायत भन्थ्यो, अहिले चाहिँ के नगरपालिका, गैँडाकोट नगरपालिका वार्ड नम्बर 3 भन्छ बाबु।
हजुर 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 हजुर
वार्ड नम्बर 3 भित्र हर्दीमा पर्ने सोम भुजेल गायक भनेको म मात्रै पर्छु बाबु। यो 3 नम्बर क्षेत्रभित्र लोक गायकभित्रको राष्ट्रिय लोक गायक भनेको सोम भुजेल म मात्रै पर्छु।
हजुर हजुर
अहिलेको बाबुहरू जन्मिएका छन्, त्यो उनीहरूको नाम अहिलेको उत्तीर्ण भएको छैन।
हजुर हजुर। हजुर चाहिँ एकदम के अरे लोक गायक है हजुर?
म लोक गायक हो बाबु।
हजुर ठिकै छ। हजुरको अब लोक गायक भन्नुभयो, मैले पनि नाम थुप्रै सुनेको थिएँ।
हजुर,
हजुरले एउटा गीत गाएर सुनाइदिनुहोस् न त, एकदमै मिठो दर्शकबिनहरू।
मेरो बाबु पहिलेको एल्बम थियो बाबु, 60 सालमा निकालेको बडा बुढी बाबु आमालाई छुने गरी गाउँछु भनेर मैले एउटा लोकगीत एल्बम निकालेँ बाबु।
हजुर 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 हजुर
त्यो एल्बमको नाम हो स्वर्ग पस्ने गेट।
हजुर
त्यही गीतमा मैले मसँग गीत गाउने मेरै सङ्कलन, मेरै शब्द, मेरै स्वर, मेरो स्वरलाई सहयोग गर्ने बिमा कुमारी दुरा रे मलाई सहयोग गर्नुभएको गीत हो।
हजुर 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 हजुर।
जाउँ त भने ठाउँ छैन कहीँ पनि, ठाउँ छैन कहीँ पनि, लाग्या छैन बाँचुला झैँ पनि, स्वर्ग पस्ने गेट, स्वर्ग पस्ने गेट, बाँचे तै हाँसखेल गरौँला मरे उतै भेट। ठाउँ छैन कहीँ पनि, ठाउँ छैन कहीँ पनि, लाग्या छैन बाँचुला झैँ पनि, स्वर्ग पस्ने गेट, स्वर्ग पस्ने गेट, बाँचे तै हाँसखेल गरौँला मरे उतै भेट। स्वर्ग पस्ने गेट, बाँचे तै हाँसखेल गरौँला मरे उतै भेट। धन्यवाद। मेरो पहिलो एल्बम।
पक्कै पनि दर्शकबिनहरू काकाले एकदमै मिठो स्वर, लोकप्रिय गायक हुनुहुँदो रहेछ हाम्रो काका पनि।
हजुर
र प्लिज तपाईँहरूले यो भिडियो पनि हेर्नुहोला र यसलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
हजुर,
र हाम्रो काकाको चाहिँ स्वर कस्तो लाग्यो तपाईँहरूलाई फिडब्याक दिनु होला र है त भन्न चाहन्छु। र काका तपाईँको यही एउटा मात्रै हो गाना?
दोस्रो एल्बम, तिनवटा एल्बम छ, तेस्रो पनि छ बाबु।
दोस्रो पनि छ, तेस्रो पनि छ। ल ठिकै छ, दोस्रो पनि हानिदिनुहोस् न त एकचोटि।
हुन्छ हुन्छ,
यहाँ हाम्रो गायकहरूले हेरिराख्नु भएको छ अहिले तपाईँलाई होइन।
ल
अब मन पराउनु भयो भने ठिकै छ, लाइक सेयर हुन्छ, तपाईँलाई फेरि खोज्दै आउनुहुन्छ।
हुन्छ।
ल दोस्रो पनि हानिदिनुहोस्।
हे मेरो माया दिलभित्रै थियो आजकल किन चट्टकै बिर्सियो, सम्झिरुँदैछु, त्यही आँसु पुछेको रुमाल धुँदैछु।
छु, त्यही आँसु पुछेको रुमाल धुँदैछु। मेरो दोस्रो एल्बम बाबु यो।
एकदमै राम्रो लाग्यो काका मलाई। फेरि यो दोस्रो एल्बम चाहिँ तपाईँ
भित्रै थियो आजकल किन चट्टकै बिर्सियो सम्झिरुँदैछु, त्यही आँसु पुछेको रुमाल धुँदैछु। दिलभित्रै थियो आजकल किन चट्टकै बिर्सियो सम्झिरुँदैछु, त्यही आँसु पुछेको रुमाल धुँदैछु, त्यही आँसु पुछेको रुमाल धुँदैछु। मेरो दोस्रो एल्बम बाबु यो।
ल पक्कै पनि काका तपाईँको मैले अगाडिको पहिलो एल्बम पनि सुने र दोस्रो एल्बम पनि सुने र तपाईँको गाना एकदमै राम्रो छ र हजुरको स्वर पनि एकदमै राम्रो छ।
हजुर हजुर, यो स्वरमा मलाई साथ दिने बाबु फेरि शर्मिला गुरुङ,
शर्मिला गुरुङ जुन चाहिँ लेडिज हुनुहुन्थ्यो है।
लेडिज हुन्थ्यो शर्मिला गुरुङ। पहिलेको एल्बम दिने मलाई सहयोग दिने के अरे तपाईँलाई अघि भन्ने के अरे पुरानो
हजुर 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 हजुर
गायक तपाईँलाई भनिसकेँ मैले। तपाईँले अहिलेको दोस्रो गायक चाहिँ शर्मिला गुरुङले मलाई सहारा दिनु।
हजुर ठिकै छ। उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले काठमाडौँ हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ।
काठमाडौँ हुनुहुन्छ है हजुरहरू। अनि ए हजुर हजुर
बिमा कुमारी दुरा पहिले एल्बम मलाई सहयोग गर्ने स्वर्ग पश्चिम गीतमा।
हजुर
दोस्रो एल्बम मसँग साथ दिने, मलाई साथ दिने चाहिँ शर्मिला गुरुङ बाबु।
हजुर हजुर
मलाई त्यस एल्बममा गीत गाउने मसँग देवी घरती मगर बाबु।
हजुर। ल अन्तिम एउटा चाहिँ तपाईँको एल्बम बाँकी रहेको छ है काका।
एउटा एल्बम बाँकी छ।
ल ठिकै छ दर्शकबिनहरू, हाम्रो काकासँग चाहिँ तिनवटा एल्बमको गाना रहेको छ, आफ्नै भोकल, आफ्नै स्वर र आफ्नै काकाको रहेको छ। तपाईँहरूले अन्तिमको तेस्रो पनि सुनिदिउँ न त हामी, कस्तो रहेछ काकाको गाना है त। ठिकै छ काका, गाइदिनुहोस्
टाँसिएर बसेको दिल छ, दिल छ, छुट्टिएर बस्न नि मुस्किल छ, पशुपतिलाई साँची राखेर, तिम्रा बाले नदेला नमागेर, हामीले बिहे गरौँ भागेर, बसेको दिल छ, दिल छ, छुट्टिएर बस्न नि मुस्किल छ, पशुपतिलाई साँची राखेर, तिम्रा बाले नदेला नमागेर, हामीले बिहे गरौँ भागेर, तिम्रा बाले नदेलान् मागेर, हामीले बिहे गरौँ भागेर। मेरो तेस्रो एल्बममा
तेस्रो है। ल ठिकै छ काका, पक्कै पनि हाम्रो दर्शकबिनहरू भिडियो हेरि नै हाल्नुहुन्छ।
फेरि आयो, आउँदै
हजुर तपाईँलाई अब भिडियो हेर्नु भएपछि हजुरको गानाहरू मन परेपछि तपाईँलाई भेट्न आउनुहुन्छ पक्कै पनि।
आउँदै आउँदै गरे आउँदै
हजुर आउँदै गर्नुहोला साथीहरू प्लिज।
आउँदै गरेको एल्बम, आउँदै गरेको एल्बम
हजुर आउँदै गरेको हजुरको आउँदै गरेको एल्बम पनि छ अहिले भर्खरै?
छ नि बाबु। मलाई आर्थिक स्रोत नभएर बाबु मैले स्टुडियोमा जम्मै गीत दिइसकेको छु, ट्र्याक दिइसकेको छु।
हजुर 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 हजुर
मसँग आर्थिक स्रोत नभएर बाबु म गीत गाउनु खोज्ने बाबु, गीत गाउनु खोज्ने म मूर्ख हो।
हजुर
अर्काको वास्तविकता नबुझिकन म आफै कलाकार बन्नु खोज्ने, म ठुलो मान्छे बन्नु खोज्ने बाबु, मसँग आर्थिक स्रोत छैन बाबु।
हजुर
नहुँदा पनि म गीत गाउँछु भन्ने स्टुडियो मलाई पैसा नभई स्टुडियो छिर्नु दिन्न कि बाबु, दिन्छ र।
हजुर हजुर हजुर
त्यस कारणले पनि म गीत गाउनु अझै पनि तम्सिरहेको छु बाबु।
हजुर
तम्सेको हुनाले मेरो आउने एल्बम सक्दासम्म म गाउँछु बाबु, त्यो ल्याउँछु यो ठाउँमा।
हजुर।
त्यस कारणले त्यो गीत तपाईँलाई एकताल सुनाएर छोड्छु बाबु।
ल ठिकै छ, ठिकै छ।
हुन्छ, ल
अब दर्शकबिनहरू हाम्रो काकाको फेरि आउँदै गरेको एल्बम पनि रहेको छ र हाम्रो काकाले के कुरा गर्नुभएको छ भने यहाँ काकासँग एकदमै आर्थिक अवस्थाको कमी भएको कारणले उहाँले भिडियोहरू गाना पनि गाउन सकिराख्नु भएको छैन आर्थिक अवस्थाको कमीले। प्लिज तपाईँहरू कसै पनि देश विदेशमा रहेर छरिएर रहनुभएको साथीहरू हुनुहुन्छ भने, दर्शक तपाईँहरू सहयोगी मनहरू भएका मानिसहरू हुनुहुन्छ भने हाम्रो काकालाई सहयोग गर्न सक्नुहुन्छ। र प्लिज सहयोगको लागि चाहिँ हजुरको नम्बर छ काका, कन्ट्याक्ट नम्बर?
छ छ
ल ठिकै छ, सहयोगको लागि तपाईँहरूले कसैले सहयोग गरिहाल्नु पर्ने मन छ भने ठिकै छ, हजुरको काकाको म कन्ट्याक्ट नम्बर दिइरहेको छु।
नमर्ने भन्नु तपाईँले बोल्नुहोस् न।
हजुर काका तपाईँको सहयोग नम्बर, कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न त, कसै सहयोग गर्नु आउने भएछ।
98 बाबु, 98 19 98 19 21 40 99, 98 19 21 40 99 मेरो नम्बर।
हजुर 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 हजुर
म भिखारी कलाकार।
हजुर, ठिकै छ। पक्कै पनि दर्शकबिनहरू, हाम्रो काकाले पनि अलिकति अब उहाँले गाउने एकदमै ठुलो क्षमता रहनुभएको छ, उहाँको स्वर पनि एकदम राम्रो रहेको छ। प्लिज तपाईँहरूले यो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको रातो प्रेस बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला। प्लिज काका, तपाईँको अब आउँदै गरेको एल्बम थोरै छोडिदिनुहोस् न त, दर्शकबिनहरूले सुन्नुभएको छ है।
हुन्छ बाबु, एउटा दुःख बाबु, विदेश स्वदेश बसेको मेरो भाइ बहिनीले सुनोस्, मलाई सहयोग गरोस् भन्दै म भन्नै पर्ने बाध्यता पनि छ बाबु।
हजुर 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 हजुर,
म गरिबपन, म कलाकार हो बाबु, म गरिबपन पनि हो।
ठिक छ ठिक छ। हजुर
त्यस कारणले मैले आफ्नो आउने अब गाउने कलाकार गीतहरू मैले प्रस्तुत गर्नु पर्नेछ।
हजुर
र किनभने म गीतै गाएर बुढो भएँ बाबु, मैले अरू केही गर्नु छैन।
हजुर
मैले गीतै गाएर के गर्छु, साथीभाइसँग भेट्छु, माया गर्छु भन्ने उद्देश्य मेरो त्यो हो।
हजुर हजुर, ठिक छ।
त्यही कारणले मैले अहिले गीत के गाएको छु भने
हजुर
कसैको श्रीमान रिसाउला, कसैको श्रीमती रिसाउला, त्यसलाई नरिसाइकन
हजुर हजुर हजुर
मिठासले मिलाएको छु बाबु त्यो गीत मैले।
हजुर, ठिक छ ठिक छ।
त्यस कारणले त्यो गीत मैले तपाईँको समक्ष प्रस्तुत गर्छु।
हजुर
हे हे घाम पानी खाएर विदेशमा जाउँला, घाम पानी खाएर नि विदेशमा जाउँला, फोन गर्छु है सानो फोनमै रमाउला, फोन गर्छु पानी खाएर नि विदेशैमा कमाउला, फोन गर्छु है सानो फोनमै रमाउला, हो फोन गर्छु है सानो फोनमै रमाउला, हे सही सही विदेशमा श्रीमानले कमाउने, श्रीमती घरमा रमाउने, विदेशमा श्रीमानले कमाउने, श्रीमती घरमा रमाउने, हुन्छ सानो श्रीमती घरमा रमाउने। धन्यवाद बाबु, मेरो यही नै आउने एल्बम हो बाबु, मलाई सहयोग गरोस् भन्ने आशाको साथ बिदा चाहन्छु।
हजुर,
धन्यवाद।
हवस् त, धन्यवाद काका। ल ठिकै छ दर्शकबिनहरू, काकाले तपाईँहरूलाई यति अपेक्षा गर्नुभएको छ, काकालाई आर्थिक अवस्थाको एकदमै कमी छ र प्लिज तपाईँहरूले सहयोग गर्नु मन कसैको इच्छुक हुनुहुन्छ भने, सहयोग गर्नु चाहनुहुन्छ भने मैले अघि नम्बर छोडिदिएको छु, त्यो नम्बरमा कल गर्न सक्नुहुनेछ या मेरो च्यानल यो face to face Nepal YouTube channel र मेरो नम्बर पनि हजुरहरूलाई दिँदैछु 9807065665, हजुरहरूले कल गर्न सक्नुहुनेछ। ठिकै छ, यो भिडियो हेरेर अन्तिमसम्म भिडियो हेरेर प्रतिक्रिया दिनुहोला, हाम्रो काकाको स्वर कस्तो लाग्यो, काकाको गाना कस्तो छ। हस् त, धन्यवाद।